यस, अफ कोर्स, फेरि पनि हँसाउनुको लागि उपस्थित भएकी छु म कविता तपाईँहरूको माझ लिएर गजबको गफ। र अवश्य पनि आजको यस एपिसोडमा को हुनुहुन्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने let's move on. स्वागत छ हजुर यस कार्यक्रम गजबको गफमा सुनिता प्रधान लिम्बूजी।
एमजेटिभीको सम्पूर्ण युनिटलाई पनि धन्यवाद भन्न चाहन्छु।
के छ हाल खबर?
सन्चै छु, ठिकै छ।
अचेल भर केमा व्यस्त हुनुहुन्छ त?
म म्युजिकमै व्यस्त छु, अब नयाँ गीतहरू गरिरहेको छु होइन। अब जस्तो अब म्युजिक भिडियो पनि बनाइरहेको छु। अनि अब त्यसको चाहिँ अलिकति अब के के केहरू नमिलिरहेछ होइन। अनि त्यसमै अब बिजी छु अनि प्रोग्रामहरू भइरहेछ। अब यस्तै म्युजिकमै भनौँ न।
म्युजिकमै इन्भल्भ हुनुहुन्छ, यसमै व्यस्त हुनुहुन्छ है।
हजुर, यसमै व्यस्त छु।
म्युजिकल इन्डस्ट्रीमा तपाईँ लाग्नुभएको, करियर स्टार्ट गर्नुभएको 6-7 इयर्स भइसक्यो है।
हजुर।
यो टाइमसम्ममा के कस्ता गतिविधिहरू भए र कतिको राम्रा र नराम्रा पक्षहरू चाहिँ तपाईँले बटुल्न सफल हुनुभएको छ त?
अब राम्रो नराम्रो भन्नु त गुड एन्ड ब्याड त जहाँ पनि भइहाल्छ होइन। कुनै पनि राम्रो कुरो हुन लागि सुरुमा नराम्रैबाट स्टार्ट हुन्छ प्रायः होइन। मैले नराम्रो पनि भोगेँ होइन, नराम्रो भन्दा अब दुःखहरू पनि भोगेँ, तर त्यसको फलस्वरूप मैले अहिले राम्रो फिडब्याकहरू पाइरहेको छु, एउटा पहिचान बनाउन सकेको छु होइन। अब यो 7 वर्षभन्दा पनि झन् अलमोस्ट अब 8-9 इयर्स नै हुन्छ मैले म्युजिक फिल्डमा लागेको होइन। जस त्यो फलस्वरूप अब जति मैले दुःखहरू गरेँ, मैले स्ट्रगलहरू गरेँ, अहिले धेरै राम्रो भइरहेछ। अब
टक्क सम्झिनु पर्दा कुनै पलहरू याद छ तपाईँलाई त्यो पिरियड्सहरूको?
कस्तो दुःख कि सुखको घडी?
दुःख या सुख, दुवै जुन भयो नि एउटा कि टक्क सम्झिँदाखेरिमा चाहिँ कहिले नबिर्सिने।
म चाहिँ कस्तो खालको मान्छे छु भने दुःखलाई चाहिँ सम्झिँदिनँ होइन, बिर्सिन्छु कि म प्रायः।
That's very good.
नराम्रो कुरोहरूमा जे पनि अब अलिक पोजिटिभ वेमै लिनु खोज्छु होइन। त्यो दुःख कुरा चाहिँ नगरौँ अब, किनभने त्यो दुःखबाट म सुखमा आइसकेको छु होइन। अहिले धेरै सुखको पल भन्दा चाहिँ मलाई कस्तो भन्दाखेरि अब फर्स्ट अफ अल अब मेरो 3 वर्ष अगाडि आरोही एल्बम रिलिज भयो होइन। त्यो नै मेरो लागि सबसे एउटा लाइफको ठुलो अचिभमेन्ट भनौँ होइन। त्यहाँ अब मैले धेरै सक्सेस पनि त्यही एल्बमबाट धेरै सक्सेस पनि गेन गरेँ। अब धेरै अब आफूभन्दा ठुलो ठुलो व्यक्तित्वहरू, अब सङ्गीतको ठुलो ठुलो संस्थाहरूले पनि एप्रिसिएट गर्नुभयो, तिम्रो राम्रो छ होइन। अब त्यो फिडब्याकहरू, त्यो कम्प्लिमेन्ट्सहरू पाउनु नै मेरो लागि एकदमै भनौँ न खुसीको क्षण थियो होइन। अनि पछि गएर मेरो भनौँ न त्यो एल्बमको एउटा गीत के अरे जतिसुकै लुकाउ माया, मैले जुन हरि भाइसँग एउटा डुएट गाएको थिएँ, हरि रम्साल भाइसँग, त्यो नोमिनेट भयो होइन। अनि त्योभन्दा अब खुसी त अब होइन, अब के नै हुन्छ।
अवश्य पनि अरू केही नै होला र। आरोही एल्बम हजुरले आफ्नो छोरीको नाममा चाहिँ निकाल्नुभएको एल्बम है, किन छोरीकै नाममा चाहिँ त्यो एल्बम निकाल्नुभयो?
हजुर हजुर। छोरी प्रथम कुरो मेरो भनौँ न, भन्छ नि मान्छेले संसारै मेरो भन्छ नि होइन। अब मेरो छोरी हो होइन, मेरो एउटै छोरी छ होइन। तर त्यो मात्रै नभएर मेरो यस्तो भयो एल्बममा अब के नाम राख्ने भन्दा चुज अब हुन्छ नि, अब चोइसमा चाहिँ कस्तो भने सबैले के भने छोरीको नाम कति राम्रो छ आरोही। अब जस्तो अब हाम्रो सङ्गीतमा हुन्छ नि आरोह अवरोह हुन्छ नि होइन, आरोही भनेको पनि त माथि चढ्नु हो नि, अनि उसको पनि म्युजिकल नेम छ, अनि त्यो भएर पनि मैले राखेको।
माथि चढ्नु। नामै माथि चढ्नु छ, सो माथि नै चढ्नु भएको छ है अहिलेसम्ममा।
माथि।
राम्रो राम्रो कस्तो अहिलेसम्मको पिरियडमा के कस्तो राम्रो राम्रो कमेन्ट्सहरू पाइसक्नु भएको छ त?
मैले चाहिँ अब कस्तो भने मान्छेले चाहिँ भन्छ नि अब सक्सेस भन्छ नि, सक्सेस अब तिमी सक्सेस भएको छौ भनेर सोध्छ होइन। अब सक्सेस भन्नु चाहिँ अब कुन शब्दमा चाहिँ अब भन्ने होइन। अब जस्तो अब मैले कुनै ठाउँमा गाएँ होइन, गाएँ भने गाउँदाखेरि अब मैले जस्तो नराम्रो कम्प्लिमेन्ट्स कहिले नै पाएको छैन होइन। राम्रो छ तपाईँको, अझै राम्रो गर्दै जाऊ भन्ने अब त्यस्तो। अनि त्यही हो।
जे होस्, सबैजना अहिलेसम्म तपाईँलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ।
एकदम धेरै।
फ्यामिलीबाट कतिको सपोर्ट छ?
फ्यामिली त एकदम, फ्यामिलीबाट त फुल सपोर्ट हो मेरो। अहिले मैले जे पनि छु म होइन, मेरो फ्यामिली स्पेसली मेरो हस्बेन्ड होइन, अब सायद उहाँको सपोर्ट नभएको भने म यहाँसम्म हुँदिनै थिएँ होला। फ्यामिलीको त एकदमै अब जस्तो अब बिहान पनि होइन, अब घरमा हुन्छ नि तिमी रियाज गर हामी पकाउँछौँ होइन, अब प्रोग्रामहरू जानु ल छिटो छिटो गरेर जाऊ ढिलो हुन्छ होइन, तिमी त्यो घरको नगर हामी सबै गर्छौँ, अब त्यस्तो फुल सपोर्ट छ अब मेरो हस्बेन्ड।
फ्यामिलीबाट फुल सपोर्ट छ।
हजुर।
आरोही एल्बमबाट कतिवटा गीतहरू समावेश गर्नुभएको छ त?
मैले 6वटा गीत छ त्यसमा,
र कतिवटा म्युजिक भिडियो बनाइसक्नुभयो?
त्यसबाट तिनवटा भिडियो भएको छ।
मतलब छैन, त्यसको म्युजिक भिडियो अगाडि बनाइसक्नु भएको छ र यो त एकदमै चर्चा बटेको गीत पनि हो है।
हजुर हजुर
सो कस्तो रेस्पोन्सहरू पाउनुभयो त यो गीत पछि चाहिँ?
हजुर हजुर।
यस्तो छ त्यो गीतमा चाहिँ अब म्युजिक भिडियोमा चाहिँ अब प्राय सिङ्गर आफू पनि लिपसिङ गरेर बस्ने चलन छ होइन, तर म छुइनँ कि त्यो म्युजिक भिडियोमा। अनि प्रायलाई मैले गाएको भनेर थाहै छैन कि। अनि कहिलेकाहीँ अब यस्तो भेटहरू हुन्छ नि, परिचयहरू गर्दाखेरि, अनि मतलब छैन गाउनु, उहाँै हुनुहुन्छ, तपाईँले गाउनु भएको भन्नुहुन्छ कि। अनि त्यही भएर अब त्यो गीत चाहिँ राम्रो भएर गयो, तर प्राय मान्छेलाई मैले गाएको भनेर थाहा छैन क्या।
थाहा छैन।
सो अब एल्बममै किनेर सुन्नेहरूलाई चाहिँ अब उसको रहेछ भनेर थाहा हुन्छ, मेरो छ भनेर, तर अब अरूलाई चाहिँ त्यति, त्यही भएर त्यति मान्छेले मलाई त्यो गीतको सिङ्गर भनेर चिन्नुहुन्न।
त्यसो अब तपाईँले त्यसपछि चाहिँ अब आउने प्रोजेक्टहरूमा चाहिँ लिपसिङको पार्ट चाहिँ कहीँ पनि छुटाउनुहुन्न होला?
त्यस्तो होइन, मैले चाहिँ अब त्यसमा म नबसेको कारण चाहिँ कस्तो भने मैले त्यो गीत चाहिँ स्पेसली टिनेजर्सहरूलाई फोकस गरेर गाएको गीत हो होइन। मलाई चाहिँ के लाग्थ्यो भने अब मेरो एज अब अलिकति मिल्दैन त्यो गीतसँग भनेर म नबसेको। अब जस्तो अब म बस्दा पनि मिल्थ्यो होला, तर मैले चाहिँ अब मेरो सोचमा त्यस्तो पऱ्यो। अब कुनै गीत अब मेरो हुन्छ नि, अब मेरो के भन्ने, अब मेरो क्यारेक्टरसँग मिल्ने त्यस्तो छ भने चाहिँ म बस्छु होइन। जस्तो मेरो क्यारेक्टरसँग मेलै खाँदैन नि कतिवटा, अनि त्यस्तोमा चाहिँ म सायद बस्दिनँ होला।
त्यसो आफ्नो क्यारेक्टर हेरेर सुटेबल हुन्छ कि हुँदैन, सुहाउँछ सुहाउँदैन त्यो हेर्नुहोस् है।
हो हजुर
सो कुरा गर्न चाहे तपाईँ जहिले हेर्दा पनि यङ देख्छु होइन, चार्मिङ फेस त्यत्तिकै देख्छु, के हो यसको राज चाहिँ?
हजुर, ल thank you. यसको राज सायद म अलिकति पोजिटिभ थिङ्किङ भएको मान्छे हो। म जे कुरा पनि पोजिटिभ वेमा लिन्छु। अनि म हरदम आफूलाई एकदम I love myself first of all है, म आफूले आफूलाई धेरै माया गर्छु। अनि अझ हरदम खुसी नै के हुन्छ नि, खुसी
सो स्माइलले गर्दा नै हेल्दी हुनुहुन्छ।
अलिक हेल्दी नै छु। अब मलाई मेरो एउटा अर्को भन्ने चाहिँ अब भन्छ नि, मान्छे हाँस्दाखेरि जति हाँस्यो उति यङ हुन्छ भन्छ, सायद त्यही भएर मलाई एकदम जोड गरेर हाँस्नुपर्छ होइन, बिस्तारै हाँस्नु जान्दिनँ।
त्यसै चाहिँ मजाले हाँसिदिनुहोस् न त, कसरी
यसरी नै हाँस्छु म।
निकै नै मिठो हाँस्नु हुँदो रहेछ है। यो हाँसोमा चाहिँ अहिलेसम्म कतिजना लट्ठ परेका छन् त?
त्यो त मलाई थाहा छैन, त्यो त मेरो श्रीमानलाई सोध्नुपर्छ।
श्रीमान त अवश्य पनि दिनकै तपाईँको हाँसो के बटुलिरहनु भएको छ, उहाँले त पाइरहनु भएको छैन। त्यो सिवाय अरू पनि होला नि त अडियन्स, तपाईँको फ्यान फलोवर्सहरू जो चाहिँ एकदमै तपाईँको हाँसोको प्रशंसा गर्ने।
हजुर। हुनुहुन्छ, साथीहरू हुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन। अनि गजबले हाँस्छ है भने, हाँस्यो भने चाहिँ यसरी हाँस्नुपर्छ भन्नुहुन्छ कि, नहाँस हाँसेपछि यसरी हाँस भन्नुहुन्छ कि।
हाँसो त निकै खुलाएर हाँस्नु हुँदो रहेछ, मन चाहिँ कतिको खुला हुनुहुन्छ त?
मन पनि मेरो एकदम खुल्ला छ, खुल्ला पाना छ एकदमै। सबैलाई अब मैले कहिले यस्तो हुन्छ नि लुकाएर छुपाएर त्यस्तो कहिले पनि छैन, एकदम ओपन।
त्यसो भएर त्यही भएर यही हाँसोको कारणले गर्दा जहिले पनि यङ र पोजिटिभ भाइब्सहरूले गर्दाखेरि चाहिँ तपाईँ यङ देखिनु भएको है।
हजुर हजुर।
सो के कतिको मेन्टेन गर्नुहुन्छ आफ्नो body and each and everything as you are the celebrity है? अहिले तपाईँ सबैजनाको नजरमा एउटा राम्रो पोजिसनमा पनि हुनुहुन्छ, यो कतिको मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। म चाहिँ अलिकति अल्छी छु यो कुरोमा चाहिँ।
अल्छी भन्नुभयो नि।
अल्छी भन्दा मलाई अब हुन्छ नि, अब त्यो डाइटिङहरू गरेर त्यस्तो हुन्छ नि, अब गर्नु अलिकति त्यस्तोपट्टि अब भन्दाखेरि हेल्थ कन्सियस चाहिँ छु म, एक्सर्साइजहरू गर्छु, तर it depends क्या। अब अलिकति म घट्यो भने म टोटली गर्नै छोड्छु क्या, अनि पुरा सुत्छु, सुत्नुपर्छ, खानुपर्छ, मलाई एकदम धेरै खानुपर्छ होइन, एकदम अनि फुड लभर हो होइन, अनि खानुपर्छ। अनि जब अब अलिक मोटिन्छु नि, अब लुगाहरू आँट्दैन, अनि यो चाहिँ अब त्यो चाहिँ टु मच भयो भनेपछि अनि आफूलाई फेरि मेन्टेन गर्छु होइन। तर जहाँसम्म लाग्छ गर्नु पर्दो रहेछ हामीले आफूले आफूलाई नि, अब हामी जति एज हुँदै जान्छ होइन, आफूले मेन्टेन गर्दै जाने हो जस्तो लाग्छ मलाई चाहिँ।
यो पिरियडसम्म आउँदाखेरि तपाईँले कस्तो कस्तो रेस्पोन्सहरू पाउनुभयो त फ्यान फलोवर्सहरूबाट, के कस्तो कमेन्ट्सहरू पाउनुभएको छ त?
कमेन्ट्स चाहिँ अब राम्रै पाएको छु मैले होइन, एज अ सिङ्गर अब राम्रै गाउनुहुन्छ होइन, तपाईँको भोइस मनपर्छ। स्पेसली अब कस्तो भने मेसेन्जरमा मलाई फ्यानहरूले अब इभन यङ्स्टर्सहरू भर्खर भर्खर स्कुलको स्टुडेन्टहरूले पनि मेसेज पठाउँछ, म्याम मलाई तपाईँको गीत भोकल मनपर्छ, तपाईँको गीत कहिले आउँछ होइन, हो यसरी। अनि विदेशहरूबाट पनि मेसेजहरू आउँछ। अनि त्यो मायाहरू जुन जति पाएको छु नि मैले, म आफूलाई एकदमै लक्की ठान्छु।
सो फेरि पनि माया सरको एउटा मिठो गीत गाइदिनुहोस् न त।
यो एउटा मेरो मलाई एकदमै मन परेको यो गीत, अब यो चाहिँ डुएट सङ हो होइन। यसको शब्दकार चाहिँ हाम्रो सन्तोष पोखरेल हुनुहुन्छ, अनि सङ्गीतकार चाहिँ मेरो गुरु हुनुहुन्छ, गुरु भनौँ भाइ भनौँ होइन, करणराज कार्की हुनुहुन्छ।
अनि यो चाहिँ अब चाँडै मार्केटमा आउँदैछ, यो अलिकति गाएर सुनाउँछु है। एक्लो जुनी सजिलो हुन्न, काट्नलाई गाह्रो हुन्छ। एक्लो जुनी सजिलो हुन्न, काट्नलाई गाह्रो हुन्छ। तिमी साथ देऊ जुनीभरिलाई, तिमी साथ देऊ जुनीभरिलाई, अनि बाँच्नलाई साह्रो हुन्न। एक्लो जुनी सजिलो हुन्न, काट्नलाई गाह्रो हुन्छ।
Really very beautiful and melodious voice है, गड gifted भन्न चाहन्छु।
Thank you, thank you.
सो के छ यतिको पिरियडसम्म आएर के कस्तो चाहिँ फिल गर्नुभयो त, सजिलो हुँदो रहेछ कि हुँदैन रहेछ त एक्लो जिउन?
एक्लो जुली जिउन त्यो चाहिँ आफ्नो आफ्नो हुन्छ होला जस्तो लाग्छ होइन। अब सायद एक्लै अब जे पनि एउटा भयो भने त अब अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ होइन। अब अहिलेसम्म त अब मेरो हस्बेन्डको साथ छ होइन, त्यो मलाई फिल छैन होइन। सायद एक्लै भए लाइफ अर्कै हुन्थ्यो होला होइन। अब हुन्छ नि, साथ पाएको छु उहाँको, त्यही भएर लाइफ सजिलो छ, सजिलो गुडिरहेछ, चलिरहेछ।
सजिलोसँग चलिरहेको छ।
हजुर।
त्यसो भए प्रेमलाई कसरी परिभाषा गर्नुहुन्छ त?
प्रेम है, जसले पनि सोध्छ क्या। मलाई चाहिँ लाग्छ माया है, माया भन्ने कुरो चाहिँ यो कस्तो भने युनिभर्सल हो। अब कस्तो भनेको माया भन्ने कुरोले चाहिँ संसारै अडिएको छ नि है एकअर्कामा। जस्तो हजुर र ममा पनि त माया भएर त हामी अहिले होइन, हजुरले मलाई सम्झेर बोलाउनु भयो, मैले पनि एउटा माया होइन, बहिनीको माया सम्झेर म यहाँसम्म आएँ होइन। अनि हरेक कुरोको लागि हरेक कुरो चाहिँ मायाले नै जोडिएको हुन्छ कि। माया छैन भने त हामी त के भन्छ अब जस्तो ए टेबल कुर्सीहरू जस्तो त हुन्छ नि होइन। भनेपछि माया चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट कुरो हो। हामीले जति अरूलाई माया दिन्छौँ हामीले पनि उति माया पाउँछौँ भन्ने मलाई जस्तो लाग्छ।
त्यसो भए अरू माया पाउनुको लागि माया दिनु पनि पर्छ अवश्य पनि।
पर्छ। हजुर।
सो सुनिता प्रधान लिम्बूजीले चाहिँ अहिलेसम्मको पिरियड्समा आउँदाखेरि पहिला आफ्नो पास्ट र अहिलेको प्रेजेन्ट सिचुएसन हेर्दाखेरिको कतिको डिफ्रेन्सेसहरू पाउनुभएको छ त?
डिफ्रेन्स भन्दाखेरि पनि त्यो त भास्ट डिफ्रेन्स छ बहिनी। अब किनभने पहिला चाहिँ मैले कस्तो भने अब हङकङमै अब मैले गाएर हिँड्थेँ होइन, त्यो अर्कै थियो कि त्यतिखेर। अब कस्तो भने मैले अब जे होस् म लक्की मान्छु कि मैले अब जस्तो हङकङ जस्तो ठाउँमा जस्तो वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा दाईसँग मैले क्लास लिन पाएँ होइन। उहाँ मेरो गुरु हुनुहुन्छ, पहिलो गुरु। अनि उहाँहरूसँगै गाउँदै हिँडेँ। अनि फेरि त्यो साइडमा फेरि फेरि मैले हाम्रो वरिष्ठ के भन्ने अब सिङ्गर हुनुहुन्छ नि हाम्रो नागेन्द्र श्रेष्ठ दाई, उहाँसँग अब सँगसँगै गाएर हिँड्थ्यौँ कि हामी। अब जस्तो भने नि गजलहरूतिर गाउँथ्यौँ, जस्तो पार्टीहरूतिर गाउँथ्यौँ। त्यो लाइफ भिन्दै थियो कि त्यहाँ चाहिँ कस्तो भने त्यसमै रमाउँथेँ क्या म, त्यसमै खुसी हुन्थेँ होइन। अब त्यो एक प्रकारको त्यो अर्कै लाइफ थियो त्यहाँ। अनि मलाई तर म यसरी नेपाल आएर म यस्तो सिङ्गर हुन्छु, मलाई कसैले चिन्छ, मेरो एउटा पहिचान बन्छ मेरो भनेर मैले त्यस्तो सोचेकै थिएन कि। अनि त्यहाँपछि अब यो 3 वर्ष अगाडि म नेपाल आएँ, मैले एल्बम निकालेँ, अनि एउटा मेरो हुन्छ नि एउटा पहिचान बनियो। सबैले मलाई अब as a singer Sunita Pradhan Limbu भनेर चिन्नुहुन्छ नि। अनि त्यो अर्कै हो कि त्यहाँदेखि त्यही भएर एकदम आकाश पाताल फरक छ कि एकदमै।
भास्ट डिफ्रेन्सेस भन्नुभएको छ र यो लाइफमा चाहिँ एकदम खुसी हुनुहुन्छ,
हजुर हजुर, धेरै खुसी, म संसारको सबसे खुसी छु होला जस्तो लाग्छ।
संसारको सबभन्दा धेरै खुसी भन्नुभयो।
हजुर।
सो छोटकरीमा भनिदिनु, न्यू अपडेट्सहरू के हुँदैछन् र यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए अहिलेको अब मेरो प्रेजेन्ट चाहिँ अब मैले गीतहरू गरिरहेको छु, 4-5वटा गीतहरू मेरो पेन्डिङ भइरहेछ होइन। अब भिडियो पनि बनेछ। अब भर्सक अब यो भ्यालेन्टाइन्स डे भित्रसम्म चाहिँ मैले एउटा कमल खत्री भाइसँग मेरो एउटा डुएट सङ छ होइन, त्यो भिडियो रिलिज गर्ने कोसिस गरिरहेको छु। चाँडै नै अबको 4-5 महिनामा त मेरो लगातार गीतहरू आउँछ होला, 4-5वटा गीतहरू नै छ होइन। अनि लास्टली होइन, अब एमजे टिभी हेरेर बस्नुभएका समस्त श्रोताहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई धेरै धेरै माया दिनुभएको छ, मेरो गीतहरू मन पराइदिनु भएको छ, मेरो एल्बमको एरोई एल्बमको गीतहरू धेरै अब मन पराइदिनु भएको छ, माया दिनुभएको छ। अब यसरी नै भविष्यमा पनि यस्तै हजुरहरूको मायाको अपेक्षा राख्दछु। आउनु दिनहरूमा राम्रो राम्रो गीतहरू, म्युजिक भिडियोहरू लिएर आउँदैछु, हजुरहरूले हेरिदिनु होला युट्युबमा, सुनिदिनु होला गीत। अनि नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, धेरै धेरै नेपाली गीतहरू सुनिदिनुहोस् होइन। अरू त त्यही हो। अनि हाम्रो कविता बहिनीलाई अनि हाम्रो मनोज भाइलाई होइन, जहिले क्यामराम्यान हुनुहुन्छ, अनि एमजे टिभीको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Sunita Pradhan Limbuji, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो। Thank you so much भन्न चाहन्छु and all the best for your upcoming days as well.